तपाईँले 85,000मा लानु ल। कन्डिसन वाइज एकदमै दामी छ। हामी पठाइदिउँ मात्र 1,55,000मा है त। यो तपाईँ प्राइस कम्पेरिजन गर्नु, तपाईँले नेपाल अधिराज्यभर यति सस्तो बाइक कसैले पनि दिँदैन है त। तपाईँ 65,000मा पठाइदिउँ, सिबिजेड पठाइदिउँ 45,000मा पठाइदिउँ, मात्र 1,35,000मा, 1,35,000मा, मात्र 2,79,000मा सिधै तपाईँको नाममा फोटो टालिएर आउँछ है त। 1,79,000मा है। यो पनि ब्रान्ड न्यू हो, सिधा तपाईँको नाममा फोटो टालिने। टप भेरिएन्ट मात्र तपाईँलाई आउँछ 2,10,000। 5,000मा तपाईँले 117 लटको एफआईवाला फ्यासिनो कहाँ पाउनुहुन्छ त? राइडर्स नेपाली कन्डिसन हाउसमा। दुइटै 1.10 1.10मा पठाइदियो भने फिक्स प्राइस 2 लाख रुपियाँमा ढुक तपाईँलाई है त। पठाइदिउँ 1,25,000मा पठाइदियो, 1,30,000 1,30,000मा आउँछ भने हामी पठाइदिउँ 1,15,000मा है त। 1,15,000, 1,10,000, 91को 1,25,000। हजुरको ब्रदर भिडियो हेरेर कोही आउनुहुन्छ भने स्पेसल डिस्काउन्ट। यत्रो दुःख गरेर कमाएको पैसा चाहिँ सही ठाउँमा इन्भेस्ट होस् भन्ने चाहिँ हाम्रो चाहना हो। हामीकोमा चाहिँ तपाईँले जस्तो भन्नुहुन्छ त्यस्तै बाइक स्कुटी छ, त्यो पनि बजार मूल्यभन्दा धेरै सस्तोमा। अर्को जस्तो त्यो फाइनेन्स यो त्यो भनेर हामीसँग चाहिँ तपाईँको 50-60 हजारदेखि लिएर 2-3-4 लाखको बाइकहरू टन्नै छ भने अफरको कुरा गर्नुपर्दा सदा चाहिँ हाम्रोमा इन्जिनमा 1 वर्ष हाफ वारेन्टी हुन्छ भने एउटा हाफ हेलमेट पनि आउँछ। तपाईँलाई सर्भिसिङ हुने बेला फुल सर्भिसिङ गरेर दिन्छौँ भने एक्सचेन्जमा एक्स्ट्रा भ्यालुएसनका साथ हामीले तपाईँलाई बाइकको भ्यालुएसन गरेर एक्सचेन्ज पनि गरिदिनेछौँ।
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. 'Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty. I have a sense of urgency, a message for eternity, for everyone internally. I had some people burning me, but now they fucking learn to see I ain't the one to fuck.
Hello and what's up, beautiful people? It's your host Nepal On, this is out from Kathmandu city, and as you can see, this is Nepal On city. Welcome back to another exciting episode of Nepal On. I hope सबजना सन्चै हुनुहुन्छ होला र म पनि आज सन्चै छु। थम्बनेल टाइटल अनुसार फेरि पनि आज कति पछि पालो परेको छ राइडर नेपाल रिकन्डिसन हाउसको जुन नम्बर 1 यो पेप्सीकोला एरियामा रहेको छ र एक्चुअल लोकेसन देखाउन म तपाईँलाई यसरी मोटो ब्लग गरेर बसेको छु साथीहरू बाटोमा। यो चाहिँ तपाईँको पेप्सीकोला चोक भइहाल्यो, यताबाट तपाईँ पुरानो बाटो भक्तपुर पुग्न सक्नुहुन्छ, यताबाट जडीबुटी भइ नै हाल्यो जुन कोटेश्वर एरियाबाट पनि आउन सक्नुहुन्छ र यो पेप्सीकोला चोकबाट सिधा गएपछि राइट लाग्नु पर्यो, जुन तपाईँको यताबाट सिधा गएपछि बौद्ध नयाँ बस्ती, जोरपाटी एरिया, चाबेलबाट पनि आउन सक्नुभयो, जुन तपाईँको यो ठ्याक्कै राइट साइडबाट छिर्न मिल्छ है। र यो एयरपोर्टको पछाडिपट्टि भाग भइहाल्यो। यो राइट साइडबाट सिधा जाने बित्तिकै एनआइबी ब्याङ्क छ, त्यसको ठ्याक्कै अगाडि हाम्रो राइडर नेपाल रिकन्डिसन हाउस छ र सूर्यमुखी पार्क भनेर तपाईँ सर्च गर्न पनि सक्नुहुन्छ र राइडर नेपाल रिकन्डिसन भनेपछि कसलाई थाहा नहोला र है। र देख्न सक्नुहुन्छ सस्तो खालको बाइक पाउने ठाउँ आइसकेको छ है, त्यो पनि स्कुटर पनि देख्न सक्नुहुन्छ एनआइबी ब्याङ्कको ठ्याक्क अपोजिट साइडमा। विदिन 1 मिनट मैले मजाले तपाईँलाई लोकेसन देखाएको छु, त्यो पनि पेप्सीकोला चोकबाट है। देख्न सक्नुहुन्छ यतापट्टि त तपाईँको सूर्यमुखी पार्क मैले भनि नै हालेँ, पसल हाम्रो त्यहाँ पनि रहेको छ र राइडर नेपाल रिकन्डिसन हाउसको प्राइस पनि सुरु गरौँ, जहाँ तपाईँ सस्तो मस्तो बाइक स्कुटी पाउन सक्नुहुन्छ है। भिडियो सुरु गर्नुभन्दा अगाडि if you new channel please subscribe र यस्तै भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र म टिकटकमा पनि जोडेको छु है। अब ढिलो नगरिकन हाम्रो यता सुदीप ब्रदरबाटै बुझीहरू प्राइस के कस्तो रहेछ। हेलो सुदीप ब्रदर, के छ हालखबर?
एकदम ठिक छ ब्रदर, हजुरको के छ?
मेरो पनि सब ठिक छ है। ढोक्कैमा आएको छु, त्यो पनि के भन्दाखेरि सस्तो खालको बाइक पाउने ठाउँ है। मैले इन्ट्रो दिँदा दिँदै लोकेसन पनि देखाएको छु, स्क्रिनमा पनि अहिले नम्बर राखिदिन्छु भने आज विशेष के छ त ल?
विशेष चाहिँ तपाईँले यो हामीले पहिल्यैदेखि भन्दैछौँ, हजुरले यत्रो दुःख गरेर कमाएको पैसा चाहिँ सही ठाउँमा इन्भेस्ट होस् भन्ने चाहिँ हाम्रो चाहना हो। हामीकोमा चाहिँ तपाईँले जस्तो भन्नुहुन्छ त्यस्तै बाइक स्कुटी छ, त्यो पनि बजार मूल्यभन्दा धेरै सस्तोमा। अर्को जस्तो त्यो फाइनेन्स यो त्यो भनेर फुल पेमेन्ट पैसा लिइसकेर अनि डाउन पेमेन्ट पे गरेर लिने होइन। हामी चाहिँ टक्क जतिमा आउँछ त्यतिमा 5-7 हजार राखेर हामी तुरुन्तै एकदम बढी फ्लो गर्छौँ। हामीसँग चाहिँ तपाईँको 50-60 हजारदेखि लिएर 2-3-4 लाखको बाइकहरू टन्नै छ भने तपाईँलाई जस्तो चाहियो, कम्पनीको चाहियो कि ब्रान्डेड चाहियो कि अथवा नचलेको अलिकति स्टक भएको अलिक सस्तोमा चाहियो कि जस्तो मनपर्छ त्यस्तै, स्पोर्ट्समा चाहियो स्पोर्ट्समा, एडभेन्चर चाहियो एडभेन्चर, डट चाहियो डट, स्कुटी चाहियो स्कुटी, हरेक बाइक चाहिँ तपाईँले एउटै छानामुनि कहाँ पाउनुहुन्छ त? राइडर्स नेपाली कन्डिसन हाउसमा है त। अफरको कुरा गर्नुपर्दा सदा चाहिँ हाम्रोमा इन्जिनमा 1 वर्ष हाफ वारेन्टी हुन्छ भने एउटा हाफ हेलमेट पनि आउँछ। तपाईँलाई सर्भिसिङ हुने बेला फुल सर्भिसिङ गरेर दिन्छौँ भने एक्सचेन्जमा एक्स्ट्रा भ्यालुएसनका साथ हामीले तपाईँलाई बाइकको भ्यालुएसन गरेर एक्सचेन्ज पनि गरिदिनेछौँ।
है। र नेपालहरूले हेरेर आयो भने यसो हेरिदिनु होला है।
नेपाल हेरेर आउने दर्शक महानुभावहरूलाई अझ अरू केही विशेषता विशेष छुट गरेर आउनेछौँ।
ओके, हामी यहाँ कहाँ यहीँबाट सुरु गरौँ त।
हामी यहीँबाट सुरु गरौँ ल।
ओके
यो चाहिँ पहिला खत्रै बेचेको बाइक हो, मैले एकदमै धेरै बेचेको ट्यारोको। यो चाहिँ इटालियन कम्पनीको ट्यारो GP 200 हो। यसको चाहिँ पार्ट्स नपाउने भन्ने डर हुन्छ भने पार्ट्स चाहिँ मजाले अहिले चाहिँ मजाले पाइरहेको छ है। सोरुममा पार्ट्स पाउँछ, तपाईँ गएर सोरुममा बुझ्न सक्नुहुन्छ भने। यो तपाईँको ब्रान्ड न्यू हो, ब्रान्ड न्यू बाइक। तपाईँले लुक्स देख्न सक्नु, यस्तो बवाल लुक्समा देख्नु छ कि अब तपाईँ R15 लिनु जानुभयो भने 5-6 लाख पर्छ, यो तपाईँलाई आउँछ मात्र 2,79,000मा।
ओके,
मात्र 2,79,000मा सिधै तपाईँको नाममा फोटो टालिएर आउँछ है त। सिधै तपाईँको नाममा फोटो टालेर आउने। यो चाहिँ स्टक 2022 मोडलको बाइक हो भने कन्डिसन अब नयाँ बाइकको कुरै छैन, एकदम फ्रेस छ, तपाईँले देख्न सक्नुहुन्छ। अब त्यसै गरी तपाईँसँग कम बजेट छ, यही बाइक चढ्छु भन्नुहुन्छ भने 16,000 किलोमिटर कुदेको सिङ्गल ह्यान्ड, तपाईँको बाइक नम्बर पनि स्ट्यान्डर्ड बाइक नम्बर 2 नम्बरको बाइक होइन, 068 लटको मात्र तपाईँलाई आउँछ 1,79,000मा।
ओके।
यो बाइक तपाईँले 1,79,000मा, यतिको बाइक 1,79,000मा पायो भने तपाईँले अरू बाइक किन खोज्नु पऱ्यो, किन चढ्नु पऱ्यो है त।
ओके।
त्यसै गरी डटमा मसँग अहिले 3टा डट छ। स्पोर्ट्स तपाईँहरूले एकदम खोज्नुहुन्थ्यो, एकदम मन पराउनुहुन्थ्यो स्पोर्ट 250, यो चाहिँ मोटोहेडको स्पोर्ट 250 बाइक हो। 3टा छ, 3टा नै तपाईँलाई एकदम सस्तोमा मात्र यो प्राइस आउँछ तपाईँलाई 2,79,000मा है। यो पनि ब्रान्ड न्यू हो, सिधा तपाईँको नाममा फोटो टालिने। 2,79,000मा चाहिँ मैले तपाईँलाई 3टा डट दिएर पठाउँछु है त।
ओके। त्यसपछि क्लासिक देखिरहेको छु यहाँ।
अब तपाईँको अर्को आयो Bullet, Royal Enfield Bullet Classic। अब यो बजारमा खोजेर पनि एकदम पाउन गाह्रो छ। यो तपाईँलाई फिक्स प्राइस भनिदिन्छु 4,15,000मा आउँछ। 118 के अरे 101 लटको 2018को पनि लास्ट मोडलको बाइक चाहिँ तपाईँको फुल्ली लोडेड छ, कन्डिसन वाइज लाइक न्यू छ भने प्राइसको कुरा मात्र तपाईँलाई आउँछ 4,15,000मा है त।
ओके।
त्यसै गरी हामीसँग इमोला स्कुटी छ। यो इमोला स्कुटी पनि प्राइस ड्रप गरेर पठाइदिउँ ब्रदर ल।
ओके।
यो ब्रान्ड न्यू स्कुटी हो होइन, ब्रान्ड न्यू स्कुटी हो, 150 सिसीको, तपाईँको 1-2 वर्ष मजाले चलेर लगेर एक्सचेन्ज गर्नु, पार्ट्स अहिले सोरुममा पाउँछ। यो मात्र 1,65,000मा ब्रान्ड न्यू, 1 लाख। तपाईँले अब सेकेन्ड ह्यान्ड अप्रिलाई हो त्यो किन्नु जानु भन्दा भयो भने तपाईँको कबाड अरूले चलाएर ढुट्टो बनाएको स्कुटी तपाईँले 1.70 2 लाख पर्छ भने यो 1.65मा ब्रान्ड न्यू तपाईँलाई पठाइदिन्छु म है त, brand new 1.65मा पठाइदिन्छु।
Okay, not bad.
अब हामीसँग आरटिआर छ, दुईवटा 134 लटको सिङ्गल ह्यान्डेड बबालै फ्रेसवाला आरटिआर छ। यो तपाईँलाई पठाइदिन्छु 2,10,000मा भने 130 लटको पठाइदिन्छु मात्र 1,95,000मा है त।
ओके.
156 लटको एफआईमा रेडर, यो चाहिँ तपाईँको कमाइ खाने भाँडो हो, एकदम दामी कन्डिसनमा भएको बाइक, 2025 मोडलको बाइक, एफआईमा टप भेरिएन्ट, एफआईमा टप भेरिएन्ट मात्र तपाईँलाई आउँछ 2,10,000मा, 2,10,000मा आउँछ भने मसँग एफजेटिएस भर्जन 3 पनि छ।
Okay.
एफजेटिएस भर्जन 3 हामी पठाइदिउँ मात्र 1,85,000 फिक्स प्राइस है, 1,85,000सम्म पठाइदिउँ ल।
85। Okay, not bad.
त्यसै गरी मसँग 131 लटको पल्सर 220 छ। तपाईँले अब कतिमा लानुहुन्छ लानु, 2,30,000मा लानुहोस्, मात्र 2,30,000मा 131 लटको पल्सर। यो तपाईँ प्राइस कम्पेरिजन गर्नु, तपाईँले नेपाल अधिराज्यभर यति सस्तो बाइक कसैले पनि दिँदैन है त तपाईँलाई।
Okay.
21को लास्ट 22को फर्स्ट। अर्को 150 लटको छ, 150 लटको एकदमै दामी कन्डिसनमा छ। यो हामी पठाइदियो 3,05,000मा ल, 3,05,000मा पठाइदियो है, 3 लाख। अर्को तपाईँलाई यो बाइक त थाहा नै होला है, यो चाहिँ तपाईँको एसवाइएमको एकदम चलेको, पहिला चाहिँ एकदम चलेको बाइक हो। यो पनि हामीसँग स्टकमा आइसकेको छ। यो पनि ब्रान्ड न्यू नै हो, सिधै तपाईँको नाममा फोटो टालिने हो। नयाँमा तपाईँलाई 5,75,000 पर्ने बाइक चाहिँ हामीले तपाईँलाई ल्याएको छ मात्र 3,25,000मा है त। त्यो पनि हाम्रो नेपाल हन्टको ब्रदर भिडियो हेरेर कोही आउनुहुन्छ भने स्पेसल डिस्काउन्टका साथ र स्पेसल एक्सचेन्ज अफरका साथ हामी दिएर पठाउँछौँ मात्र 3,25,000मा ब्रान्ड न्यू। यसमा चाहिँ तपाईँको एफआई छ, एबिएस छ, dual channel ABS, FI, cooling system सबै नै छ। बाँकी विस्तृत जानकारीको लागि तपाईँलाई राखिएको नम्बरमा सम्पर्क गर्नुहोला। यो पनि छ। त्यसै गरी मसँग एक्सपल्स छ, एक्सपल्स 128 लटको एक्सपल्स पठाइदियौँ हामी मात्र 2 लाख, फिक्स प्राइस 2,10,000 ल, फिक्स Price 2,10,000मा 128 लटको बाइक पठाइदियो है त।
Okay. Okay. ओके. त्यसपछि एउटा इटालिका देखिरहेको छु
त्यसै गरी मसँग यो अर्को हामीसँग इटालिका छ। इटालिका यो 250 सिसीको तपाईँको 130 लटको 2021 मोडलको कन्डिसन वाइज लाइक न्यू नै छ, खर्च 1 रुपियाँ केही छैन भने तपाईँ प्राइसको कुरा गर्नुपर्दा यसलाई हामी पठाइदिउँ मात्र 2,45,000 फिक्स प्राइस है त, 2,45,000मा पठाइदिउँ।
2.45मा। Okay, not bad. त्यसपछि हामीसँग यहाँ स्कुटरको कलेक्सनहरू छ।
त्यसपछि हामीसँग स्कुटीहरू यहाँ टनाटन छ, स्कुटीहरू पनि एकचोटि सर देखाइदिउँ है त।
ओके, यो एभिएटरबाट सुरु गरौँ।
स्कुटी यो चाहिँ 144 लटको सिङ्गल ह्यान्डेड लेडिजले चलाएको स्कुटी, एकदमै राम्रो कन्डिसनमा छ भने यो चाहिँ तपाईँ 2023 मोडलको हो, मात्र 1,65,000मा पठाइदिउँ ल, मात्र 1,65,000मा पठाइदिउँ भने डिओ 97 लटको फिक्स प्राइस 1,30,000मा पठाइदिउँ है त, फिक्स प्राइस 1,30,000मा पठाइदिउँ।
ओके,
अर्को 59 लटको यो 80,000मा पठाइदिउँ ल, मात्र 80,000मा पठाइदिउँ भने 95 लटको र 90 लटको तपाईँलाई 1.15 1.15मा पठाइदियो दुइटै है।
80,000मा। Okay, not bad.
अर्को फ्यासिनो एकदम सस्तोमा पठाइदियो ल, फ्यासिनो फिक्स प्राइस 1,05,000मा पठाइदिउँ। 1,05,000मा तपाईँले 117 लटको एफआईवाला फ्यासिनो कहाँ पाउनुहुन्छ त? राइडर्स नेपाली कन्डिसन हाउसमा। तपाईँले 1,05,000मा नेपाल अधिराज्यभर पाउनुहुन्न, 1,05,000 लिएर आउनु, 117 लटको 2020 मोडलको एफआई भर्सनमा फ्यासिनो चढेर जानु है त।
ओके.
अर्को मसँग 18को 11को 18को र 11को यो के अरे एन्टक छ, 118को पठाइदियो 1,55,000सम्म पठाइदियो भने 111को पठाइदियो 1,35,000मा पठाइदियो, 1,35,000मा है त।
Okay
अर्को छ एप्रिला, तपाईँको एउटा एसआरमा छ भने एउटा स्ट्रममा छ। तपाईँको कन्डिसन वाइज ए दुइटै स्ट्रममा रहेछ, दुइटै स्ट्रममा रहेछ, एउटा 120 लट, एउटा 123 लट। यो हामी दुइटै पठाइदिउँ 1,35,000 1,35,000मा। रातो लगे पनि सेतो लगे पनि दुइटै सिङ्गल ह्यान्ड हो, दुइटै कन्डिसन दामी छ, 1,35,000 1,35,000मा पठाइदिउँ है त।
okay
त्यसै गरी भेस्पा छ मसँग, दुइटै तपाईँको 2020 मोडलको भेस्पा हो। यो प्राइस ड्रप गरेर पठाइदिउँ योपालि, योपालि फिक्स प्राइस 1,15,000मा पठाइदिउँ ल, 1,15,000, 1,15,000मा भेस्पा।
okay
कहाँ त राइडर्स नेपाल रिकन्डिसन हाउसमा है त। हामीसँग यहाँ पनि टन्नै बाइक स्कुटी हेरि नै हाल्यौँ भने अरू स्टक बाइक पनि हामीसँग त्यहाँ छ, त्यहाँ गएर नि एकचोटि हेर्नेछौँ।
ओके
अब तपाईँले लोकेसनको लागि चाहिँ एज अलवेज तपाईँले देखि नै रहनुहुन्छ सूर्यमुखी गार्डन चोक। हजुर, सूर्यमुखी गार्डन चोक भनेको चाहिँ ट्याक्क सूर्यमुखी पार्कको ठ्याक्क अपोजिटमा सूर्यमुखी गार्डन चोक चाहिँ यो हाम्रो मेन एक्ज्याक्ट लोकेसन चाहिँ यो हो भने यो तपाईँले कसैलाई पनि आएर पेप्सी कोलाबाट भित्र छिरिसकेपछि कसैलाई पनि राइडर्स नेपाल रिकन्डिसन हाउस कहाँ छ भनेर सोध्नुभयो भने सजिलै हाम्रो लोकेसन भनिदिनुहुन्छ भने अझ तपाईँलाई त्योभन्दा पनि सजिलो लोकेसनको लागि चाहिँ गुगल म्यापमा राइडर्स नेपाल रिकन्डिसन हाउस भनेर हेर्नुभयो भने तपाईँले सजिलै हाम्रो लोकेसन पत्ता लगाउन सक्नुहुनेछ है त।
okay. त्यसपछि
अब यहाँ भएको बाइकहरू पनि यहाँ पनि टन्नै बाइकहरू छ, हामी एकचोटि हेरौँ। यो 107को RTR 160 छ, यो हामी पठाइदिउँ 1,40,000मा पठाइदिउँ। 107 लटको 2019को लास्ट 20को फर्स्ट मोडलको बाइक, कन्डिसन वाइज एकदम राम्रो छ, 164 बीमा हो भने 1,40,000मा यो पठाइदिउँ है त। 1,40,000मा पठाइदिउँ भने अर्को मसँग 106 लटको यो जिक्सर छ, डबल डिस्कमा हो, यो पठाइदियो हामी 1,10,000मा पठाइदिउँ, 1,10,000मा पठाइदिउँ। त्यसै गरी मसँग अर्को 220 छ, 220 तपाईँले 85,000मा लानु ल। यो 220 मात्र 85,000मा, लुक्स वाइज एकदम दामी छ, कन्डिसन पनि राम्रो छ भने मात्र 85,000मा लैजानु।
85,000मा
यो तपाईँलाई 46को 1,10,000मा पठाइदिउँ, 58को पनि 1,10,000मै पठाइदिउँ, दुइटै 1,10 1,10मा पठाइदियो भने 74को 1,25,000सम्म पठाइदिउँ है। सिङ्गल ह्यान्ड बाइक हो, एकदम राम्रो कन्डिसनमा छ। अर्को मसँग 81 लटको पल्सर 220 आएको छ, यो हामी पठाइदिउँ मात्र 1,35,000, 1,35,000मा पठाइदिउँ भने अर्को मसँग भर्खरै एन्टक पनि एउटा आइसकेको छ है त। यो हामी पठाइदिउँ फिक्स प्राइस 1,45,000सम्म पठाइदिउँ, 119 लटको एन्टक 1,45,000 है त।
119को। Okay
त्यसै गरी मसँग डुक छ ल, ड्युक पनि देखाइदिउँ। यो डुक हामी पठाइदिउँ मात्र 2 लाख फिक्स प्राइस है, 2 लाख फिक्स प्राइस, 2 लाखबाट चाहिँ 2 रुपियाँ पनि घट्दैन, फिक्स प्राइस 2 लाख रुपियाँमा डुक तपाईँलाई है त।
okay
त्यसै गरी मसँग 94 लटको एउटा यो सिएफ मोटो एनके छ, यो पठाइदिउँ 1,25,000मा पठाइदिउँ, 1,25,000मा पठाइदिउँ भने मसँग एनएस तिनवटा छ, 75, 77 र 94को, 75 र 77को 1,30,000 1,30,000मा आउँछ भने 94को तपाईँलाई 1,40,000सम्म पठाइदिउँ, 1,40,000सम्म पठाइदिउँ है त।
okay
अब यो सुजुकीको इन्टरडर बाइक छ मसँग, यो चाहिँ अब जस लुक्समा एकदम दामी छ भने चलाउन नै एकदम कम्फर्टेबल हुन्छ। यो 2018 मोडलको हो, 156 लटको, किलोमिटर धेरै त्यस्तो चलाएको छैन। यो हामी पठाइदिउँ 1,25,000 फिक्स प्राइस है, 1,25,000 फिक्स प्राइस भने अर्को मसँग 78 लटको यो एभेन्जर 220 क्रुजमा छ, यो हामी पठाइदिउँ 1,15,000मा है त।
okay
अर्को 83 लटको एनएस छ, 83 लटको एनएस यो चाहिँ 160मा हो भने यो हामी पठाइदिउँ मात्र 1,15,000मा पठाइदिउँ, 1,15,000 फिक्स प्राइस है। मसँग हर्नेट छ तिनवटा, तपाईँको 78को, 75को र 91को। 78को हर्नेट हामी पठाइदिउँ 1,15,000, 1,10,000, 91को 1,25,000सम्म पठाइदिउँ है त।
okay
1,25,000सम्म पठाइदिउँ भने मसँग दुईवटा अर्को पल्सर छ, पल्सर 150 टिडी तपाईँको 111 लटको 1,40,000 र 104 लटको टिडी 1,35,000मै पठाइदिउँ।
okay, not bad. त्यसपछि यहाँ रहेछ अरू आरटिआरको कलेक्सन।
त्यसपछि हामीसँग आरटिआरहरू पनि छ है, आरटिआरहरू सस्तो सस्तोमा छ ल, 92को 1,10,000 फिक्स प्राइस है, 92 लटको आरटिआर 1,10,000 फिक्स प्राइस, कसैले पाउँदैन कहीँ पनि। 97को आरटिआर 1,20,000 फिक्स प्राइस ल। अर्को यो दुईवटा छ 1,15,000, 1,15,000मा पठाइदिउँ मात्र 1,15,000, 1,15,000मा।
Okay
अर्को 98 लटको डिस्कभर छ, यो हामी पठाइदिउँ 75,000मा पठाइदिउँ।
okay
98को डिस्कभर 125 ST एकदमै दामी कन्डिसनमा छ भने 1,75,000मा, के अरे जम्मा 75,000मा पठाइदिउँ ल, 75,000मा। अर्को 42को यो 85,000मा पठाइदिउँ, 60को 150 पठाइदिउँ मात्र 90,000मा है त, फिक्स प्राइस 90,000मा पठाइदिउँ भने अर्को 39को यो युनिकर्न छ, यो हामी पठाइदिउँ 55,000मा पठाइदिउँ तपाईँलाई ल, मात्र 55,000मा होन्डा युनिकर्न है त।
okay okay, 55,000मा।
अर्को युनिकर्न यो 2012 मोडलको युनिकर्न छ, यो हामी 65,000मा पठाइदियौँ भने साइन मसँग छ, यो 30-40 लटको साइन छ, यो हामी पठाइदियौँ 65,000मा, 65,000मा पठाइदिउँ।
Okay
सिबिजेड पठाइदिउँ 45,000मा पठाइदिउँ, मात्र 45,000मा भने अर्को सिबिजेड 59 लटको 55,000मा पठाइदिउँ ल, 55,000मा पठाइदिउँ।
okay, not bad.
त्यसै गरी हामी चाहिँ यो गोदाम हाम्रो सर्भिसिङ गर्ने ठाउँ नै यही हो। हाम्रो गोदाममा हामी आइसक्यो। यहाँ पनि सस्तो सस्तो बाइकहरू छ, हामी देखाइदिउँ है एकचोटि। यो 68 लटको डिस्कभर एसटी पठाइदियो 65,000मा पठाइदियो है त, मात्र 65,000मा भने।
Okay okay
यो तपाईँको सिङ्गल ह्यान्ड यस्तो दामी छ कि एक्स्ट्रा मोटर हेरेर एक्स्ट्रा एकचोटि हेरौँ। 118 लटको 2020 मोडलको कन्डिसन वाइज एकदमै दामी छ। यो हामी पठाइदिउँ मात्र 1,55,000मा है त।
okay
यो पठाइदिउँ यो एक्सआरको कपी होइन, मोटर एमएच, यो पठाइदिउँ 1,35,000मा, 1,35,000मा एमएच वान के एमएच 200 है त। त्यसै गरी मसँग टिभीएस स्ट्राइकर छ 127 लटको, यो पठाइदिउँ हामी 1,15,000मा पठाइदिउँ। अर्को 81 लटको यो युनिकर्न 160 छ, यसको टप पनि मगाइसकेको छ, आउँदैछ। यो हामीले सर्भिसिङहरू गर्नु बाँकी छ। यो सबै गरेर तपाईँलाई 80,000मा पठाइदिउँ ल, 80,000मा।
okay
यो सुजुकीको जिएस छ, सुजुकीको जिएस कतिमा पठाइदिउँ? 45,000मा पठाइदिउँ ल। यो bike 45,000मा तपाईँलाई पठाउ गर्नलाई बेस्ट हुन्छ है।
okay
त्यसै गरी 59 लटको हामीसँग एफजेटिएस भर्जन, यो चाहिँ सिङ्गल भर्जन 1 हो। यो हामी 59 लटको 75,000मा पठाइदिउँ भने यो 47 लटको बाइक 50,000मै पठाइदिउँ ल, 50,000मै पठाइदिउँ।
okay
अर्को 77 लटको पल्सर 150 छ, यो हामी पठाइदिउँ 1,10,000मा भने 81 लटको पल्सर 150 छ, यो हामी पठाइदिउँ 1,10,000मा पठाइदिउँ ल, 1,10,000मा। अर्को स्टनर छ, यो चाहिँ बनाउनु पर्ने छ, डेन पेन्सन सबै भएर तपाईँलाई यसलाई 85,000मा यो स्टनर पनि पठाइदिउँ ल।
okay
अहिले हामीसँग भएको बाइक स्कुटीहरू चाहिँ यति नै हो। हामीले ग्यारेजमा उता नि देख्यौँ, लगभग लगभग 80-90वटा बाइकहरू छ हामीसँग। आएर तपाईँलाई कुनै पनि बाइक साट्न, किन्न, बेच्न पऱ्यो भने चाहिँ सधैँ सधैँ चाहिँ राइडर्स नेपाललाई सम्झिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त गरौँ। पछि अरू अरू भिडियो लिएर फेरि पनि हामी भेट हुने नै छ।
है। र सस्तोमा बाइक पाउने ठाउँ कहाँ त?
Riders Nepali condition house
rider Nepali Ganesh house है। र भयो भने 15-20 दिनपछि हामी नयाँ अपडेटको साथ फेरि पनि आउला है त।
फेरि पनि हस्।
त्यसले सधैँ have good day, bye है त।